म राम हाडा, श्री पद्म माध्यमिक विद्यालय दरबार क्षेत्र भक्तपुरको प्राध्यापकमा लामो समयदेखि कार्यरत छु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्र सानोठिमी भक्तपुरबाट यही हामीलाई 2082 2 महिना 11 गते हामीलाई पत्र मार्फत विज्ञ प्रशिक्षक आउनुभएको थियो प्राध्यापक नेतृत्व कार्य सम्पन्न परीक्षण सम्बन्धमा, र जसमा 9वटा क्षेत्रहरू छ। यो विद्यालय नमुना विद्यालय भएकोले 9वटा क्षेत्रहरू क्रमिक रूपमा विद्यालयको रणनीतिक दिशा निर्माण, शिक्षण तथा सिकाइको नेतृत्व, विद्यालय व्यवस्थापन तथा कार्य वातावरण, पेसागत विकास, सरकारवालाहरूसँगको संलग्नता, सहकार्य, वैयक्तिक गुण तथा सिप र इनोभेटिभ वर्क्स र गुड प्र्याक्टिसेसहरू, सरोकारवालाहरूको सन्तुष्ट, नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका 2074 बमोजिमका थप सूचकहरू गरी यो 9वटा क्षेत्र गरी जम्मा 65वटा सूचकहरूको निकै प्रश्नहरू, प्रश्नावलीहरू सोधनी गर्यो। कतिपय म आफूलाई सोधनी गरेँ र विद्यालयमा भए गरेका निर्णय कुराहरू र कार्यान्वयनका कुराहरू र कतिपय मेरो अनुपस्थितिमा कार्यरत शिक्षकहरू, कार्यरत अध्ययनरत विद्यार्थीहरू, कार्यरत कर्मचारीहरू, अभिभावकहरू, समुदायकाहरू सबैसँग सोधनी गर्दा र प्रत्यक्ष रूपमा नै करिब करिब केही समय लगाएर सोधनी गरे पश्चात यो चाहिँ यसरी शैक्षिक गुणस्तर परीक्षण केन्द्रको जुन यो सामुदायिक माध्यमिक विद्यालयका प्राध्यापकको नेतृत्व कार्य सम्पादन परीक्षण साधन 2081 अन्तर्गतका जुन यो सूचकहरूको आधारबाट यो 90% भन्दा माथि भएमा उत्कृष्ट हुने भएकोले यो नेपालभरिकै सामुदायिक विद्यालयहरूका प्राध्यापकहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारबाट उत्कृष्ट छनौट गरिएको यहाँहरूलाई अनुरोध गर्दछु। योग्यताहरू, शैक्षिक योग्यताहरू पहिचान गरेर शैक्षिक योग्यता पुगेकाहरूको लागि पुनः ताजगी खालका रिफ्रेस गर्नुपर्ने कुराहरू र नवप्रवर्तक कुराहरू, इनोभेटिभ कुराहरू हामीले शनिबार शनिबारको दिनमा सार्वजनिक बिदामा हामीले त्यो छलफल अन्तर्क्रिया गरेर, जस्तो उदाहरणको लागि नयाँ नयाँ हुने रोगका कुराहरू, कोरोनाका कुराहरू, डेङ्गीका कुराहरू र स्वास्थ्यसित सम्बन्धित कुराहरू हो भने र यदि शैक्षिक योग्यता कम भएका अभिभावकहरूलाई पनि हामीले शिक्षित दीक्षित गर्नको लागि शनिबारको दिनमा, पब्लिक होलिडेको दिनमा हामीले कानुनसित सम्बन्धित कुराहरूमा अन्तर्क्रिया गर्ने, स्वास्थ्यलाई स्वस्थ गर्ने सम्बन्धीमा अन्तर्क्रिया गर्ने र यो पर्सनल हाइजिन सम्बन्धीमा हामीले कुरा गर्ने, जबकि हामीले हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई यहाँ जसरी सिकायौँ घरमा पनि त्यही किसिमले अगाडि जान सक्दा र नानीहरूलाई अलिकति राम्रो असल बनाउनलाई सहज हुने भएकोले हामी अभिभावकहरूलाई पनि शिक्षित दीक्षित गर्ने, विद्यार्थीलाई पनि शिक्षित दीक्षित गर्ने, अभिभावक, विद्यार्थी र विद्यालय तिनटै कुराहरू हामी यसरी संयुक्त रूपबाट हामी संयोजन गरेर सहकार्य गरेर पूर्णतः सद्भाव रूपमा समन्वय गरेर अगाडि बढेको हाम्रो विद्यालयको टिम यो किसिमले अगाडि बढेको अवस्था छ।
कतिजना हुनुहुन्छ?
कर्मचारी, आंशिक शिक्षकहरू सबै गरेर हाम्रो 88 जना रहेका छौँ हामी।
नमुना विद्यालय भनियो।
यो पुरातात्विक हिसाबले गर्दा अलिकति यो पछाडि परेको हो र अब यसको पनि निकट भविष्यमा नै केही महिनामा नै यो अहिले जुन ऐतिहासिक मूल भवन हो यो भवन बन्ने चाहिँ सङ्केत मिलेको छ र त्यसको लागि पनि म यसैबाट जुन हेरिरहनु भएको दर्शक महानुभावहरूलाई हुनसक्छ यही विद्यालयका पूर्व विद्यार्थीहरू हुनसक्छ, शिक्षा प्रेमीहरू हुनसक्छ, आफूसँग मनकारी भएकाहरू, मनको धनी हुनसक्छ। त्यस्तोले यो विद्यालयको भवन पनि निर्माणको लागि आफूले सक्ने आत्मीयता र आर्थिक चाहिँ सहयोग मात्र नभएर आत्मीयता साथ सुझावहरू पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
नगर।
विद्यालय 100 वर्ष क्रस भइसकेको छ। अहिले 102 वर्ष, अब आउने मङ्सिरमा हामीले 102 वर्षको वार्षिक उत्सव मनाउँदैछौँ। तसर्थ यो आफै पनि ऐतिहासिक भइसकेको छ, यो आफै पनि पुरातात्विक भइसकेको छ। तसर्थ यो श्री पद्म माध्यमिक विद्यालय दरबार क्षेत्र भक्तपुरको मूल भवनलाई हामीले एउटा ऐतिहासिक पुरातात्विक भएकोले जस्तो पुरानो छ त्यस्तै किसिम बनाउनको लागि विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा अगाडि बढेको अवस्था छ। म राम हाडा, भक्तपुर नगरपालिका, भक्तपुर वार्ड नम्बर 3 निवासी, भक्तपुर जिल्ला र यसै विद्यालयमा लामो समयदेखि म शिक्षक हुँदै, सहायक प्राध्यापक हुँदै प्राध्यापकमा म कार्यरत छु र यो विद्यालयमा पिजीदेखि 12 कक्षासम्म सञ्चालन भएको अवस्था छ भने ब्याचलर र मास्टर त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर पद्म कलेजको नामबाट कक्षाहरू सञ्चालन भएको छ र हामीले यो विद्यालयमा अहिले जम्मा 31 रोपनी 14 आना 1 पैसा एक दाम रहेको छ, मौजुदा जग्गा छ। र हामीसँग अहिले यो विद्यालय 2072 साल वैशाख 12, 13 र 29 गतेको विनाशकारी भूकम्प र त्यसपछिको हजारौँ पराकम्पनले गर्दा यो विद्यालयमा क्षति भएको हुनाले हामीसँग अहिले अस्थायी टहराहरूमा पनि पठन पाठन गरेका छौँ र त्यसको बावजुद सँगै अहिले हामीले हालै अहिले तल हाम्रो विद्यालयको मूल भवनको उत्तरतर्फको तल्लो जग्गामा हामी 3टा बिल्डिङहरू नक्सा पास भएर बनाउने क्रममा छ र अहिले ब्लक 2 र ब्लक 1 चाहिँ हामीले बनाउँदैछौँ। मेन ब्लक 1 को अहिले दोस्रो डिपिसी टाइपिङ चाहिँ हुने कामहरू पनि भइरहेको छ र त्यसको लागि पनि विद्यालयलाई आर्थिक सहयोग गर्नुहुनलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
विद्यालयमा समस्याहरू कस्ता किसिमका समस्याहरू रहेका छन्?
विद्यालयमा खास त हामीले विद्यालयमा देखिने समस्या भनेको शिक्षक कक्षा कोठामा गएर पढाउँदाखेरि त्यो विद्यार्थी कस्तो किसिमको हो, विद्यार्थीले कसरी उसले शिक्षा ग्रहण गर्न सक्छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्र हुन्छ। पाठ्यक्रम विकास केन्द्रले आफ्नो तिथिमिति र प्रक्रिया अनुसार उसले पाठ्यक्रमहरू परिवर्तन गरेका हुन्छन् र त्यो पाठ्यक्रम परिवर्तनको पश्चात पाठ्यक्रममा राखेका विषयवस्तुहरू यस्ता हुन्छन् कि पाठ्यक्रमले तहगत किसिमका विद्यार्थीहरूको उद्देश्य प्राप्तिका लागि बनाएका हुन्छन् र त्यो उद्देश्य प्राप्तिका लागि हाम्रो विद्यालयमा हाम्रा शिक्षकहरूले, हाम्रा कर्मचारीहरूले पनि त्यो विद्यार्थीहरूलाई सहज ढङ्गले उसले कसरी त्यसलाई ग्रहण गर्न सक्दछ र त्यो मूल समस्या हो। त्यसको लागि शिक्षकहरूले के गर्ने गरेका छौँ भने विद्यार्थीहरूलाई हामीले पहिचान गर्ने, डायग्नोसिस गर्ने र त्यो अब्बल वर्गको विद्यार्थीहरू छ वा सुधार गर्नुपर्ने विद्यार्थी छ भन्नुपर्दा हामीले त्यसलाई यस्तो किसिमले पनि भन्न सक्छौँ, अब गिफ्टेड लर्नर स्टुडेन्ट्स हो वा स्लो लर्नर स्टुडेन्ट्स हो, त्यसलाई निदान गर्ने र निदान गरिसकेपछि सोही अनुसार हामीले योजना अवलम्बन गरेर अगाडि बढेको अवस्था छ। मूल समस्या भनेको यो नै हो। र दोस्रो कुरा भनेको विद्यालयमा विद्यार्थीहरू बढ्नु, हामीले नतिजामा कन्स्ट्यान्ट ल्याउनु, नतिजा हामीले जिपिए 4 सबैको जिपिए 4 ल्याउन प्रयास त छँदैछ, तर पनि कुनै पनि विद्यार्थी कुनै पनि विषयमा हामीले यो एमजी नआओस्, फेल नहोस् भन्ने हिसाबले हामीले सहकार्य गर्ने काम छ। अभिभावकसँग हामी सहयोग लिइरहेछौँ, अभिभावकको हामीले सुझावहरू लिइरहेछौँ र विभिन्न सरोकारवालाहरू विषय विज्ञसँग चाहिँ हामीले समन्वय गरिरहेछौँ, अन्तर्क्रिया गरिरहेछौँ र हाम्रा शिक्षकहरूलाई पनि पुनः ताजा किसिमका अन्तर्क्रियाहरू हामीले गरिरहेका छौँ। तसर्थ र त्यो अन्तर्क्रिया पश्चात चाहिँ विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई मूलत हामीले उसलाई शिक्षामा नै राम्रो गर्नु हो, शैक्षिक उन्नयन गर्नु नै हो र शैक्षिक उन्नयन गर्नको लागि भौतिक पूर्वाधार विकास पनि गर्नु जरुरी छ। भौतिक पूर्वाधार विकास गर्नको लागि हाम्रो विद्यालय भक्तपुर जिल्लामा भन्नुपर्दा एकमात्र पूर्वाधार भएको विद्यालय हो, पूर्वाधार विकास गर्न सकिने विद्यालय हो। त्यो अर्थले नै नेपाल सरकारले तत्कालीन बेलामा हाम्रो 73 साल भाद्र 8 गते नेपाल सरकारले यो विद्यालयको शिक्षाको स्तर उन्नति गर्नको लागि नमुना विद्यालय छनौट गरेको थियो भने 2080 साल वैशाखको 8 गते हाम्रो यो विद्यालयलाई अब्बल विद्यालय भनेर शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हामीलाई छनौट पनि गरेको थियो। त्यति बेलामा 90.57% अङ्क प्राप्त भएको थियो भने त्यस्तै गरेर हामीले 2080 वैशाखको 14 गते गुड प्र्याक्टिसेस गरेको भनेर बागमती प्रदेशले यो विद्यालयलाई उत्कृष्ट विद्यालय पनि छनौट गरेको थियो। तसर्थ हामीले आजसम्मका दिनसम्म हामीले गरेका भए गरेका कुराहरू जुन यो 9वटा सूचकहरू छन्, विद्यालयमा यो भएको चाहिँ रणनीतिक चाहिँ दिशा निर्माणहरू कस्ता किसिमका गुरु योजना छन्, गुरु योजना अनुसार चाहिँ वार्षिक योजना, विद्यालय सुधार योजना कसरी बनाए, सामाजिक लेखा परीक्षण कसरी गरे, ती कुराहरू चाहिँ हाम्रो निरन्तर रूपबाट गइरहेको अवस्था छ। र त्यस्तै गरिकन शिक्षण तथा यो सिकाइको चाहिँ नेतृत्व कुराहरू आदि कुरा 9वटा सूचकहरू यी अन्तर्गत नै रहेको छ र हामीले अझ बढी जिम्मेवार आएको जस्तो लाग्छ। र यो जिम्मेवारी अनुसार हाम्रो विद्यालयमा भौतिक कुरा, आर्थिक कुरा र शैक्षिक कुरा, भौतिक र आर्थिक कुराको संयोजनबाट शैक्षिक उन्नयन गर्न सकिने भन्ने मैले चाहिँ अलि अनुभव पनि प्राप्त गरेको छु, जसको लागि हामी सबैको सहकार्यको जरुरी छ, सबैको आशीर्वादको जरुरी छ र यो हेर्नुहुने, यो पढ्नुहुने सबैले नै हामीले सबभन्दा मूलत शिक्षा अगाडि बढाउनुपर्छ भन्ने कुरा, त्यसपछि आफ्नो विद्यालय, आफ्नो परिवारको चाहिँ सदस्यहरूलाई हामी शिक्षित बनाउनुपर्छ र आफ्नो समुदायलाई शिक्षित बनाउनुपर्छ। त्यसको लागि श्री पद्म माध्यमिक विद्यालय दरबार क्षेत्र भक्तपुर लागि परेको छ भन्ने कुरा यहाँलाई
जस्तो सर, तपाईँ लामो समय प्रधानाध्यापक भएर यो विद्यालयमा काम गरिराख्नु भएको छ, कुनै त्यस्तो क्षण छ जसले तपाईँलाई तत्काल समस्यामा पारेर समाधान गर्नुभयो, सम्झना योग्य?
सम्झन योग्य त अब मूल कुरा दुईटा हुन्छ। एउटा कुरा भनेको रिजल्ट, नतिजा प्रकाशन हुने दिनमा नतिजा प्रकाशन हुन्छ। अब हामीले अड्कल गरेका हुन्छौँ यो फलाना विद्यार्थीहरूको जिपिए 4 आउनुपर्छ भन्ने हुन्छौँ, तर आउँछ के भन्दा 3.96 98 3.98 जिपिए आउँछ। 3.96 त हाम्रो प्रायः जसो आइरहेको हुन्छ, 3.98 आयो र त्यो दिनमा एउटा समस्या हुन्छ, अब यो 4 आउनुपर्ने कसरी 3.98 आयो भनेर एउटा त्यहाँनिर चाहिँ त्यो समस्या हुन्छ। र त्यति बेला राष्ट्रिय परीक्षा बोर्डसित हामीले समन्वय गरेर फेरि त्यो रिपोर्टिङ गरी हेर्ने क्रममा चाहिँ र त्यो 4 नै हुनुपर्ने हो तर 3.98 भएको भन्ने कुरा त्यहाँबाट चाहिँ केही प्रमाणित भइसकेपछि हामी उ गर्छौँ। एउटा समस्या त्यो हो भने अर्को दोस्रो समस्या भनेको विद्यालयमा हामीले सबै साथीहरूलाई द्वन्द्व व्यवस्थापन गर्नुपर्ने हुन्छ र द्वन्द्व व्यवस्थापनको लागि विभिन्न उपायहरू हामीले गर्नुपर्ने हुन्छ। लामो अनुभवको आधारबाट शैक्षणिक क्रियाकलापमा शिक्षकहरू लागि परेका हुन्छन्, कर्मचारी लागि परेका हुन्छन्, अभिभावकको आफ्नो किसिमको समन्वय रहन्छ, त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिको आफ्नो किसिमको समन्वय रहन्छ, शिक्षक आयोगसँग आफ्नो समन्वय रहन्छ र त्यो समन्वयको माथि पनि प्रधानाध्यापकको रूपले चाहिँ समन्वय गर्नुपर्ने भूमिका हुन्छ र त्यो पनि एउटा जटिल र त्यसलाई चाहिँ हामीले राम्रो आफूले सहेर धैर्य राखेर एक पाइला आफू पछि सरेर अरूलाई अगाडि पार्दाखेरि हाम्रो उद्देश्य प्राप्ति हुन्छ जस्तो मैले चाहिँ अनुभूत गरेको छु र त्यो पनि एउटा समस्या हो। तेस्रो भनेको चाहिँ अब समस्या यसरी हुन्छ, भौतिक पूर्वाधार तयार गर्नुपर्ने। भौतिक पूर्वाधार तयार गर्नको लागि एउटा प्राविधिक समस्या हुन्छ नि, प्राविधिकबाट भयो भने अर्को दोस्रो आर्थिक समस्या हुन्छ। त्यसको लागि पनि हामीले संयोजन गर्न जरुरी छ। अनि मात्र यस्ता किसिमका विद्यालयमा आइपर्ने, तत्कालीन आउनुपर्ने यी तीन कुराहरूमा चाहिँ मलाई झट्ट समस्या आउने र समाधानको लागि केही समय लाग्ने र त्यो बेलामा त्यसरी समस्या गरेको मेरो अनुभव छ।
यो विद्यालयमा काम गरिराख्दाखेरि तपाईँलाई सबैभन्दा सम्झना योग्य खुसीको क्षण कुन लाग्छ?
जस्तो राज्यले मूल्याङ्कन गर्छ हामीलाई, हामीले काम गरेको कुनै न कुनै पाटोबाट, कुनै न कुनै सूचकबाट अङ्कनहरू प्राप्त गरी हामीलाई यसरी एउटा राज्यमा नै उत्कृष्ट प्रधानाध्यापकको भनेर छनौट गरेको छ र त्यो बेलामा अलिक खुसीको क्षण हुन्छ। र त्योभन्दा अर्को क्षण भनेको हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको नतिजा उत्कृष्ट आउँदाखेरि खुसी हुन्छौँ हामी, त्यसबाट हर्षको आँसु पनि आएको अनुभव छ। हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू मेरै छोराछोरी जस्तो मैले अनुभूत लिएको हुनाले पनि यही विद्यालयमा कार्यरत शिक्षक कर्मचारी पनि मेरै आफ्नै दाइभाइहरू जस्तो पनि भएकोले त्यो आफ्ना परिवारका चाहिँ सदस्यहरू र चाहिँ आफ्ना परिवार भनेको विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरू र विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको चाहिँ र उत्तरोत्तर प्रगति भएको, नतिजा राम्रो भएको दिन मैले चाहिँ खुसीको रूपमा लिएको छु।
विद्यार्थी, अभिभावक र शिक्षकको संयोजन भयो भने विद्यालयले कस्तो किसिमको प्रगति हासिल गर्न सक्छ?
त्यसले एउटा सोचेभन्दा बढी प्रगति गर्न सक्छ। र अहिले तत्काल भन्नुपर्ने बेलामा हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू विद्यालयप्रति एकदम अभिरुचि छ, विद्यालयप्रति सकारात्मक छ र अभिभावकहरू केही गरौँ, हामीले चाहिने सहयोग गर्छौँ, यसो गरौँ भनेर सुझावहरू दिइरहनु भएको छ, सकारात्मक सुझावहरू। र कार्यरत शिक्षक कर्मचारीहरू पनि यो एङ्गलबाट जाँदा हामी राम्रो हुन्छ भन्ने सुझावहरू, अन्तर्क्रियाहरू दैनिक रूपमा नै हामीले विद्यालयको एसेम्ब्ली पश्चात नै हामीले जानकारी गर्छौँ। त्यति बेला विद्यालयमा कार्यरत शिक्षक कर्मचारीबाट सुझावहरू आउँछन् र यस पश्चात तिनटै कुराहरू मिलेको अवस्था छ। तिनटै कुरा मिल्दाखेरि हामीलाई काम गर्न सहज हुन्छ। न दिन न रात न बिदा न के छ, त्यसमा हामीलाई कुनै किसिमको त्यो उनै हुँदैन, फिलिङ्स नै हुँदैन। ल काम गरौँ यसरी गर्ने भनेर हामीले नियमावली पल्टाउँदै नियममा टेक्दै हामीले काम गरेको र सहज रूपबाट नतिजा राम्रो हुने मैले अनुभव गरेको छु।